यो हो साबुदाना। कहाँ कहाँसम्म पुग्यो? उता चाहिँ छोरी फोहोर टिप्न जाँदैछिन्। टाउकोमा माटो हालेर रहेछ है। Hey guys, welcome back to my Nirmala vlog. साथीहरू, आज चाहिँ मैले बिहान बिहानैबाट भ्लग सुरु गरिसकेकी छु। आज चाहिँ महिनाको अन्तिम शनिबार परेको छ अनि आज चाहिँ हाम्रो यता अछाम साफे बगरको बजार चाहिँ पुरै बन्द हुन्छ। आज चाहिँ म दिनभरि घरमै हुनेछु अनि दिनभरि घरमै बिहानदेखि साँझसम्म के के काम गर्नेछु त्यो सबै भ्लगमा एड गर्नेछु। साथीहरू, तपाईँहरू एकदमै मनोरञ्जनका साथ हेरिदिनु होला भन्ने एकदमै आशा छ। अहिले चाहिँ म बिहानै उठेर लुगा कपडा धोएर नास्ता पकाएर सकिसकेको छु। लुगा चाहिँ सुक्दैछ, यो चाहिँ हिजोको लुगा पनि छ। एकै दिनमा आजकलको घामले सुक्दैन नि त लुगा, त्यही भएर 2 दिन लाग्छ लुगा सुक्न चाहिँ। हिजोको लुगा आज सुक्छ, आजको लुगा भोलि सुक्छ, टाइम लाग्छ। अनि साथीहरू, अब चाहिँ म लाग्छु खाना पकाउनतिर। छोरी पनि उठिसकेकी छिन्। छोरीले चाहिँ अघिदेखि त्यो ड्राई फ्रुटको डब्बा बोकिराखेकी छिन्, त्यो चाहिँ अब उसलाई खानु पर्यो रे। ऊ बेबी यहाँ आऊ न, यहाँ आऊ। तिमीले के बोकेको रे त्यो? खै यहाँ हेर त, यहाँ हेर त, खै के बोकेको रे यो? के बोकेको? के बोकेको त्यो? खाने हो तिमी? के खाने हो? यो खाने हो? यो खाने हो? कफीको डब्बामा राखेको छु मैले चाहिँ यो किसमिस। छोरीको चाहिँ एकदमै फेभरेट हो होइन? मेरो छोरीलाई ड्राई फ्रुट यति धेरै मनपर्छ नि, अब के कुरा गर्नु। अब तिमी लिटो खाने होइन? किन लिटो खाने अनि भैँसीको बुबु खाने होस्? खाने हो नि, खाने हो। कसरी खान्छ बेबी बुबु? खै खै भैँसीको बुबु कसरी खान्छ? गिलासमा कसरी खान्छ? यो खाने हो? हेर्न सक्नुहुन्छ साथीहरू, छोरीले बिहान बिहानै स्टार्ट गरिन् खाना। ल ल यसरी फाल्छिन् फेरि। खाने हो नि त, फाल्ने होइन छोरो, त्यसरी खाने हो। रिस त कडा छ नि त फेरि। ल आफै खोलेर खाऊ, आफै खोलेर खाऊ है। उसलाई चाहिँ पुरै खोलेर कचौरामा हालिदिनु पर्यो। अब त्यति धेरै खानु पनि त सक्नु पर्यो नि होइन? ओ ल हेर, यस्तो छ पारा। के हो त्यस्तो पारा तिम्रो? ल हेर बाबा, को रिसाउँछ यसरी? मैले चाहिँ मेरो छोरीको लागि बिहानको नास्ता रेडी गरिसकेकी छु। अनि नास्तामा चाहिँ आज मैले मेरो छोरीको लागि बनाएको छु। के बनाएको छु भनेपछि हेर्न सक्नुहुन्छ, यो हो। के हो यो? के हो बेबी? के हो यो? खानको लागि लिँदैछ मलाई कोठामा होइन। यो हो साबुदाना, मैले बनाएको छु है मेरो छोरीको लागि साबुदाना। आजको नास्ता चाहिँ मेरो छोरीको लागि साबुदाना। मिठो मानी खान्छौ नि तिमी? हो। मेरो छोरीको ज्याकेट पनि फोहोर भइसकेको छ, अब आज पछि धोइदिन्छु। अहिले चाहिँ सबै लुगा धोएको भएर उसको छैन, त्यही भएर त्यही फोहोर ज्याकेट नै लगाउनु परेको छ। केही हुन्न होइन, बच्चा त हो नि भनेर चाहिँ भन्न त मिल्दैन, तै पनि ठिक छ। अब चाहिँ छोरीलाई खुवाउने पालो। छोरीलाई चाहिँ यसरी खुवाउनु पर्छ साथीहरू, यता मोबाइल राख्नु पर्यो अनि यता बेबी हुनु पर्यो, यता खानेकुरा हुनु पर्यो, यसरी चाहिँ खुवाउनु पर्छ है। यसरी खुवाउनु पर्छ छोरीलाई, यसरी हेऱ्यो अनि यसरी ल यसरी खुवाउनु पर्ने, नत्र भने त नखाने, नखाने होइन। हजुर कि यहाँभन्दा तल जाँदै जाँदैन होइन, यसरी खाने हो यसरी, नत्र भने चाहिँ नखाने हो। ल यसरी खुवाउनु पर्छ साथीहरू। कम्ता न गाह्रो छ त बच्चालाई खुवाउनु पनि, कहिले टिभी हेरेर कहिले मोबाइल देखाएर गाह्रो छ नि, नत्र भने चाहिँ नखाने के, घुमाएर खेलाएर चाहिँ खुवाउला, नसोचे नि भयो। छोरीले चाहिँ थोरै मात्रै खाइन्, यति चाहिँ बाँकी रह्यो। यसलाई चाहिँ म फ्रिजमा राखिदिन्छु, पछि बेलुकातिर खुवाइदिन्छु छोरीलाई। यति बचेको होइन, किन फाल्नु। अब साथीहरू, म चाहिँ यहाँ अस्ति नै मैले भुँडो यताउता उखालेर यता फालेको थिएँ। यहाँनिर चाहिँ म अब आगो बाल्छु। यसरी बालेर चाहिँ धेरै फोहोर भइसक्यो कि वरिपरि पुरै भुँडै भुँड छ कि यहाँ, यता वरिपरि घाँसै घाँस, जङ्गलै जङ्गल छ क्या। र काट्नु अझ यता त काट्न नै बाँकी छ, पहिला टाइम मिल्यो भने काट्छु होइन। पुरा आगो यसरी बल्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ। ओ my God, धोका कहाँ कहाँसम्म पुग्यो। उता चाहिँ छोरी फोहोर टिप्न जाँदैछिन्। तिमी के टिप्दैछौ बेबी? के सबै त मैले ल्याइहालेँ, अझ के टिप्न लागेको? हजुर नै त्यहाँ त टिप्नु पर्दैन। ओ my God, कति धेरै धुवाँ हो साथीहरू। यस्तै यस्तै काम चाहिँ टन्नै छ मैले आज गर्नुपर्ने, कति धेरै काम छ। यो चाहिँ अघिल्लो शनिबार चाहिँ मैले यता काटेकी थिएँ यहाँ माथिको यताको जङ्गल, अनि त्यही भएर चाहिँ आज चाहिँ बाल्दैछु। यसरी यसरी बल्दैछ मजाले। तर यो घाँसहरू चाहिँ आलो नै छ, सुकेको छैन, तैपनि कस्तो राम्रोसँग मजाले बलिरहेछ है। धेरै अब धेरै ठुलो आगो भयो भने चाहिँ बल्दो रहेछ। छोरीले चाहिँ के ल्याइन् रे खै, देऊ ल्याऊ। ए यो मेरो छोरीले ल्याएको फोहोर। ल उठ्दैन ढुकाल। आऊ यता, आऊ यहाँ, ढुकाल छ बेबी, आऊ। ढुकाल छ, ढुकाल ठाउँ जानु न, आँखा फुट्छ के, आँखा कमजोर हुन्छ, बुझ्यौ? मेरो बेबी माया गरिन, ल माया गर न एकचोटि माया। सो गाइज, मैले चाहिँ घरको सरसफाइ गरेर पनि सकिसकेकी छु। अब चाहिँ म मेरो छोरीलाई नुहाइदिँदैछु। छोरीले चाहिँ पुरा बिहानदेखि माटोसँग खेलेर आज चाहिँ उसलाई यति रमाइलो भइरहेछ कि माटोसँग खेलेर होइन, नुहाउनको लागि यस्तै रेडी भइसकेको छ छोरी चाहिँ। आफै साबुन स्याम्पू ल्याएर आफ्नो होइन। यस्तो आजकलको बच्चाहरू कति बाठो के, फेरि अरूको बच्चाहरू चाहिँ यति ठुलो ठुलो हुन्छ तर नुहाउनको लागि चाहिँ एकदमै रुने कराउने गर्छन्। मेरो छोरीले चाहिँ सानोदेखि अहिलेसम्म चाहिँ कहिल्यै पनि रोएको छैन कि, नुहाउने भने चाहिँ खुसी हुने, खुसीले ऊ अगाडि नै यसरी बस्छ क्या मेरो छोरी चाहिँ। बेबी धाइ धाइ गर्ने हो, हो आफै हो नि, हो यसरी नै रेडी भइहाल्छ ऊ माटो खेलेर पुरा। हेर न, यस्तो त छोरी छिन्, गाह्रो छ नि हो, गाह्रो छ। हेर न लोटेको फेरि। आऊ आऊ, धाइ धाइ गर्ने होइन त, आऊ आऊ। के ल्याउन गएको तिमी? ल्याऊ तिम्रो बस्ने ल्याएर आऊ, बस्ने नुहाउँदाखेरि बस्ने ल्याएर आऊ, जाऊ। खै बस्नेवाला ल्याएर आऊ, जाऊ जाऊ जाऊ, भित्र छ नि त, जाऊ। छोरी चाहिँ बस्ने ल्याएर आउँदैछन् आफ्नो लागि है। ऊ त्यो चाहिँ मेरो लागि ल्याइदिएको रे, अनि आफ्नो लागि चाहिँ ऊ कोठाभित्र छ। छिटो ल्याऊ छिटो ल्याऊ, उसको बस्ने चाहिँ त्यही हो नुहाउँदाखेरि। कति ज्ञानी छिन् मेरो सानो मायालु। आऊ आऊ छिटो आऊ छिटो आऊ। यस्तो आफ्नो काम आफै गर्छिन् सबै। ल अनि जग पनि ल्याएर आऊ जाऊ। पानी नपोख, पानी नपोख। के म आफै नुहाउने हेर न, आफै नुहाउने अघि लुगा खोल्नु परेन नाना। गाइज म चाहिँ मेरो छोरीको धुन लागेँ, छोरीलाई धाइ धाइ गर्न लागेँ। आफै नगर न त्यस्तो, म गरिदिइहाल्छु नि। यसरी मजाले। ल आफै त ज्ञानी छ नि है, हेर न पुरै टाउकोमा माटो हालेर। ओहो यस्तो के हो त तिमी? हेर न पानी भने चाहिँ यति धेरै खुसी हुने मेरो छोरी है। ओ आहा हुन्छ मेरो बाबा, अब नुनु हुन्छ, आप्पो खान्छ नि, नुनु हुन्छस्। मास नै नकलाएको होइन, अस्ति नै भर्खरै आन्टीले कलाइदिनु भएर जम्मा अब आज राख्दैछु। मान्छेले आधा खाइसक्यो होला होइन। मेरो चाहिँ यस्तै छ, के गर्नु होइन, बिजी भएर नै हो साथीहरू होइन, त्यही भएर आज चाहिँ म मासलाई राख्दैछु। अनि यो किरा नलागोस् भनेर चाहिँ यस्तो गर्नु पर्दो रहेछ के, यसरी रखानीलाई यसरी हाल्नु पर्दो रहेछ है। मलाई पनि थाहा थिएन, हाम्रो त्यही केलाउनेवाला आन्टीले नै यसरी भन्नुभएको थियो कि मलाई यति। यसरी राख्ने उसलाई बडा बबालको काम हो यो त। यसको काम चाहिँ सकियो साथीहरू। अब चाहिँ यो सोइटा यति चाहिँ केलाइसकेको छु अनि यो चाहिँ बाँकी छ। योमा चाहिँ केही छैन त्यस्तो। घरनिर भएपछि त के हो के हो काम हुन्छ, एकचोटि नि बस्न हुँदैन, यस्तै हो, के गर्नु। मैले चाहिँ मासलाई डब्बामा राखेर पनि सकिसकेँ। अब चाहिँ मासलाई राख्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ एउटा डब्बा यो भयो अनि अर्को डब्बा यसको चाहिँ बिर्का थिएन, त्यही भएर मैले चाहिँ प्लास्टिकले यसरी बाँधिदिएको छु होइन। अब चाहिँ मैले पनि नुहाइ धुवाइ गर्नुपर्ने हुन्छ। हात चाहिँ पुरा यस्तो भएको छ खरानीले गर्दा होइन। पानी चाहिँ मैले तताइसकेको छु रडबाट, यसरी हेर्न सक्नुहुन्छ पुरा तातेर कस्तो भइसक्यो। अब चाहिँ नुहाइ धुवाइ गर्नु पर्यो साथीहरू। सो गाइज मैले चाहिँ नुहाइ धुवाइ गरेर पनि सकिसकेकी छु। नुहाइसकेपछि चाहिँ कस्तो फ्रेस लाग्ने कि होइन। छोरी चाहिँ अघिदेखि टिकटक बनाउने भनेर ऊ मोबाइल र स्ट्यान्ड बोकेर हिँडेको हिँडेछ। आन्टी पनि उता टिकटक बनाउने तयारीमा हुनुहुन्छ। यहाँ चाहिँ सब टिकटक मात्रै बनाउने, सानादेखि ठुलासम्म सब टिकटकका फ्यानहरू हुन् यिनीहरू चाहिँ। ऊ मेरो छोरी चाहिँ यस्तो छ है, बोकेको छ मोबाइल, बोकेको छ स्ट्यान्ड बोकेको छ, मजाले घुमे घुमे छ। ल हेर, ल हेर, के बनाउने तिमी बेबी? उठ त उठ, के बनाउने रे? टिका कसले लगाइदियो यस्तो? मम्माले लगाइदियो। नुहाइ धुवाइ गरेको मान्छे फेरि फोहोर भएर कस्तो कपाल कस्तै छ मेरो छोरीको, हेर्न सक्नुहुन्छ साथीहरू। कर्ली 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 कपाल तिम्रो चाउरी पर गाला। सो गाइस आज चाहिँ मैले दिनभरि काम पनि भ्याएँ होइन। आफूले जे जति गर्न खोजेको थिएँ त्यति सबै काम भ्याइसकेँ। अब चाहिँ 5 पनि बज्न लाग्यो, खाना पकाउनु पर्यो साथीहरू। छोरी पनि भर्खरै सुतेकी छिन्। अनि देख्न सक्नुहुन्छ मेरो यो गालामा यता रातो अनि यता रातो छ नि, यो चाहिँ मैले ब्लस लगाएको होइन, यो आफै नेचुरल नै रेड छ कि कस्तो। मैले अहिले भर्खरै ऐना हेरेर आएको होइन। अनि पुरा रातो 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 भएको सधैँ यस्तै हुन्छ। चिसोमा चाहिँ मेरो सधैँ यस्तै हुन्छ क्या, अनि मेरो छोरीको पनि यस्तै हुन्छ। तर यो चाहिँ मलाई यस्तो राम्रो लाग्छ नि, ब्लस नै लगाउन नपर्ने होइन। अनि साथीहरू अरू कुरा त यस्तै हो। अब चाहिँ भ्लगलाई इन्ड नै गर्नु पर्यो। सो गाइज फेरि पनि नयाँ भिडियोमा भेट्नेछु भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। Bye bye, love you guys.